महिला केन्द्रीय सदस्यमा डिला सङ्ग्रौलालाई अग्रता, आरजु तेस्रो स्थानमा। खेलाडीलाई गरिएको कारबाहीले क्रिकेटको विकासमा अवरोध पुग्न सक्छ भन्दै सिप्यानले भन्यो। शिक्षक सेवा आयोगको परीक्षा एसईसँग जुत्ने चिन्ता, 20 उपसचिवलाई सहसचिवमा बढुवा गर्न सिफारिस। उपाधि जित्ने लक्ष्य राखेको नेपाल फाइनल पनि पुग्न सकेन। एमसीसी बारेमा सत्ता गठबन्धनमा चर्को मतभेद। म किनारामा परे हुला तर काङ्ग्रेसमा मैले चाहे जसरी बाँध फुटेको छ भन्दै मिनेन्द्र रिजालको भनाई। अर्जुन दास हत्याकाण्डमा स्थानीयले उठाउन दिएनन् शव। माओवादी नेताले भने ओलीका कारण एमसीसी पास नहुने भयो। बेलायतमा ओमिक्रोन भेरिएन्टबाट मृत्यु हुनेको संख्या 7 पुग्यो। कप्तान बनेपछि सन्दीपले भने राष्ट्रिय टिम सबैका लागि खुला छ। कैलाली हत्याको जिम्मेवारी लिएको अडियो भेटियो। विश्वविद्यालयको शिक्षा व्यावहारिक र जीवन उपयोगी हुनुपर्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। मौसम खराबीका कारण अवतरण गर्न नसकेपछि खोप बोकेको जहाज फिर्ता। उत्तर कोरियामा हाँस्न र रुन प्रतिबन्ध लगाइयो। लाइभ कन्सर्टमा गायिकाले प्रशंसकको मुखमा पिसाब गरिदिएपछि हंगामा। उपचार छुट्याएर चीनबाट फर्किँदै माओवादी महासचिवका दावेदार वर्षमान पुन। सुनको भाउ बढ्यो, चाँदीको स्थिर। यसबारे पुरै जानकारी। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। केपी ओलीका कारण एमसीसी पास नहुने भयो भन्दै माओवादी नेताले भनेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले प्रमुख विपक्षी दल नेकपा एमालेका कारण अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट पारित नहुने स्थिति आएको टिप्पणी गरेका छन्। एमसीसी लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार बोलाएको सर्वदलीय बैठकमा एमाले उपस्थित नभएपछि नेता शर्माले यस्तो टिप्पणी गरेका हुन्। एमसीसी पास गर्न केपी ओलीजीले सङ्कट उत्पन्न गराउनु भयो, ओलीजीका कारणले नै एमसीसी पास नहुने भयो भन्दै नेता शर्माले बताउनु भएको छ। सरकारमा हुँदा एमाले एमसीसी पास गर्न निकै पहल गरेको स्मरण गर्दै नेता शर्माले प्रश्न गरे, एमसीसी पास गराउन सहयोग नगरेको भनेर सभामुखले आरोप लगाउने, अपदस्थ गर्ने के के गर्नेले सरकारबाट हटाइसकेपछि बेइमानीपूर्वक जनताको अगाडि लाज नमानिकन आवाज फेर्ने भन्दै उहाँले बताउनु भएको छ। बेलायतमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ भने संक्रमित हुनेको संख्या झण्डै 25,000 नागेको छ। बेलायतको स्वास्थ्य सुरक्षा निकायले ओमिक्रोन भेरिएन्टबाट आज मात्रै 10,000 भन्दा बढी संक्रमित थपेसँगै हालसम्म संक्रमितको संख्या 24,968 पुगेको जनाएको छ। संक्रमित मध्ये 7 जनाको मृत्यु भएको जनाइएको छ र त्यस्तै अस्पताल भर्ना हुने ओमिक्रोन संक्रमितको संख्या 85 पुगेको समेत बताइएको छ। राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त कप्तान सन्दीप लामिछानेले राष्ट्रिय टिममा सबैका लागि ढोका खुला रहेको बताएका छन्। नेपाली क्रिकेट संघ क्यानले कप्तानमा नियुक्ति गरेपछि आइतबार फेसबुकमा उनले टिममा सबैका लागि ढोका खुला रहेको बताएका हुन्। क्यानले राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई हटाउँदै सन्दीपलाई कप्तानको जिम्मा दिइएको छ। सन्दीपले भनेका छन्, एउटा टिमको रूपमा हाम्रो योजना सामान्य छ। क्रिकेटको अन्तर्राष्ट्रिय रोडम्यापमा नेपालको प्रभावकारी उपस्थिति देखाउने, त्यसका लागि हामीले एउटा परिवार, एउटै टिम र युनिट जस्तो गरी खेल्नुपर्छ भन्दै उनले बताएका छन्। कैलालीको जानकी गाउँपालिका 9 का अर्जुन दासको हत्यामा संलग्नलाई पक्राउ गरेर यथाशीघ्र सार्वजनिक गर्नुपर्ने माग गर्दै स्थानीय बासिन्दाले शव उठाउन अस्वीकार गरेका छन्। दासको हत्यामा संलग्नको पहिचान भइसकेको तर प्रहरीले पक्राउ गर्न आनाकानी गरेको आरोप लगाउँदै घटनास्थल अमरावती सामुदायिक वनमा भेला भएको स्थानीयले शव उठाउन नदिएका हुन्। प्रहरीले घटनाको अनुसन्धान भइरहेको परीक्षणका लागि अस्पतालमा लैजान दिन आग्रह गरे पनि उनीहरूले हत्यामा संलग्नलाई पक्राउ गरेपछि मात्र शव उठाउन दिने अडान राखेका छन्। मौसम खराबीका कारण जहाज अवतरण गर्न नसकेपछि आज चीनबाट ल्याइएको कोरोना भाइरस विरुद्धको भेरिसेल खोप बोकेको जहाज फिर्ता भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मौसम खराबीले सोमबार बिहान जहाज अवतरण गर्न नसकेपछि खोप फिर्ता भएको हो भने एसियाली विकास बैंकको सहयोगमा चीनबाट भेरिसेल खोप नेपाल ल्याउन लागि थियो। स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरसियाले विमानस्थलमा जहाज अवतरण गर्न नसकेपछि खोप फिर्ता गए पनि भोलिसम्ममा आइपुग्ने जानकारी दिएका छन् र उनका अनुसार त्यहाँबाट 12,01,887 मात्रा खोप आउन लागेको थियो।
उत्तर कोरियाले आफ्ना जनतालाई हाँस्न प्रतिबन्ध लगाएको छ। पूर्व सर्वोच्च नेता किम जोन इलको 10औं स्मृति दिवसका अवसरमा उत्तर कोरियाले 11 दिन शोक मनाउने भएको हो भने इल वर्तमान सर्वोच्च नेता किम जोनका उनका पिता हुन् र सन् 2021 डिसेम्बर 17मा इलको हृदयघातका कारण 70 वर्षको उमेरमा निधन भएको थियो। आफ्ना पिताको निधन भएको 10औं स्मृति दिवसको अवसरमा नेता उनले 11 दिन देशभरि शोक मनाउने निर्णय गरेका हुन् र उक्त अवधिमा हाँस्न मात्र नभएर मनोरञ्जनका लागि कुनै पनि गतिविधि गर्न प्रतिबन्ध लगाइएको छ। नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य एवं केन्द्रीय सचिवालय इन्चार्ज वर्षमान पुन अनन्त यसै हप्ता चीनबाट काठमाडौँ फर्किने भएका छन्। चीनको सेन्जेन स्थित थर्ड पिपुल्स हस्पिटल अफ सेन्जेनमा उपचारत पुन यसै हप्ताको अन्त्यमा सुरु हुने राष्ट्रिय सम्मेलनका लागि काठमाडौँ फर्किएका हुन्। माओवादीले आफ्नो राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 सम्म काठमाडौँमा गर्ने भएको छ भने स्वास्थ्यमा उल्लेखनीय सुधार भएपछि पार्टीको राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्वदेश फर्किन लागेको पूर्व ऊर्जा मन्त्री हुँदा स्वकीय सचिव रहेका माओवादी केन्द्रीय सदस्य दुर्गा प्रसाद चापागाईले बताउनु भएको छ। आज नेपाली बजारमा सुनको भावमा वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा सुनको भाव प्रति तोला 200 रुपियाँले बढेको बताइएको छ। यससँगै छापावाला सुनको भाव प्रति तोला 93,800 रुपियाँमा कारोबार भइरहेको छ भने तेजाबी सुन प्रति तोला 93,300 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी आज चाँदीको मूल्य भने स्थिर रहेको छ। अघिल्लो दिन प्रति तोला 1245मा कारोबार भएको चाँदीको भाव आज भने कुनै पनि परिवर्तन देखिएको छैन। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मतगणना अन्तर्गत सोमबार विभिन्न क्लस्टरमा क्षेत्रका केन्द्रीय सदस्य र पदको उम्मेदवारीको मतगणना भइरहेको छ। महिलाको खुला केन्द्रीय सदस्य पदमा 1364 मतगणना हुँदा 825 मत ल्याएर डिला सङ्ग्रौला पहिलो स्थानमा रहेकी छिन्। पुष्पा भूषाल 802 मतसहित दोस्रो, आरजु राणा 728, अम्बिका बस्नेत 658, ईश्वरी नेउपाने 640, सरिता परसाई 624, रमा कोइराला 529, सुशीला ढकाल 519 र अनिता देवकोटाले 513 मत पाएकी छन् भने खुलातर्फको महिलामा 9 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। कैलालीमा भएको 25 वर्षीय युवकको हत्याबारेमा प्रहरीले अनुसन्धान गरिरहेका बेलामा घटनाको जिम्मेवारी लिएको एउटा शङ्कास्पद अडियो बाहिरिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक झण्डै 3 मिनटको अडियोमा मनोज नाम बताउने व्यक्तिले एकजनाको हत्या गरेको खुलाएका छन् र अडियोमा उनले भनेका छन्, 1-2 दिनमा तपाईँ खबर पाइहाल्नुहुन्छ, घाँटी अलग छ, शरीर अलग रहेको छ। त्यस्तै अर्का व्यक्तिले कसको भनेर सोधेका छन् भने जवाफमा उनले जसको भए पनि अलग छ, यति कुरा बुझ, अहिले म कहाँ पुगिसकेँ भन्दै उनले बताएका छन्। मनोजले घाँटी अलग शरीर अलग भनेर कुरा गरिरहँदा अन्य व्यक्तिहरू पनि त्यही भएको आवाज सुनिन्छ। एकजना व्यक्तिले आफू हत्यापछि सीमा पार रुपौडियामा पुगिसकेको र बेङ्गलोर जाने तयारी गरिरहेको समेत बताएको सुनिएको छ। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले विश्वविद्यालयको शिक्षा औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यावहारिक जीवन उपयोगी हुनुपर्ने बताएका छन्। सोमबार भएको त्रिवीको 47औं दीक्षान्त समारोहमा उनले यस्तो बताएका हुन्। उनले विश्वविद्यालयको स्तर उच्च बनाउन सबै प्राध्यापक, कर्मचारी र विद्यार्थीबीच सहकार्य, सहयोग र सद्भाव सदैव आवश्यक पर्नेमा ध्यानाकर्षण समेत गराएका छन्। उनले भनेका छन्, मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल सुदृढ बनाउन र मुलुकको अर्थतन्त्रलाई तीव्र रूपान्तरण गर्न प्राविधिक जनशक्तिको उत्पादन बढाउनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। एक लाइभ कन्सर्टमा हलिउड गायिका सोफिया उरिस्ताले स्टेजमा एक पुरुष प्रशंसकलाई बोलाएर उनको मुखमा पिसाब गरेकी छिन्। उनले स्टेजमा पुगेका प्रशंसकलाई चुताएर मुखमा पिसाब गरिदिएकी हुन्। यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ र सामाजिक सञ्जालमा पनि ट्रोल भएपछि गायिकाले आफ्नो गल्तीप्रति माफी मागेकी छिन् र उनले इन्स्टाग्राममा आफ्नो उद्देश्य कसैमाथि दुःख पुर्याउनु नरहेको भन्दै उल्लेख समेत गरेकी छिन्। घटनाप्रति गायिकाको ब्रान्ड ब्रास अगेन्स्टले पनि माफी मागेको छ भने गत महिना भएको एक लाइभ कन्सर्टमा भाइरल भिडियोमा सोफियाले आफ्नो पाइन्ट खोलेर प्रशंसकको मुखमा पिसाब गरेको देख्न सकिन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार दिएका थिए डाक्टर मिनेन्द्र रिजाल। शेरबहादुर देउवाले पुनः सभापतिमा निर्वाचित हुँदा दुई युवा गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री चुनिएका थिए। रिजाल पाँचौं स्थानमा रहे पनि उनलाई हार्न सक्छु भन्ने थियो, तर निकै मत नआएपछि उनले आफ्नो गणना पनि नसकिँदै रक्षामन्त्रीबाट पनि राजीनामा दिएका थिए। पदाधिकारीमा पनि सबै निर्वाचित गर्ने विधान बनाउन भूमिका खेलेका रिजाल आफू किनारमा परे पनि कांग्रेसमा आफूले चाहे जसरी बात फुटेको बताउँछन्। यानि कि म किनारमा परे होला, तर कांग्रेसमा मैले चाहे जसरी बात फुटेको छ भन्दै मिनेन्द्र रिजालले भनेका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई लिएर सत्तारूढ गठबन्धनमा मतभेद बढेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज भोलि नै एमसीसी संसदबाट अनुमोदन गराउन चाहन्छन् भने दुई वाम घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी भने यसको विपक्षमा रहेका छन्। पार्टीको 14औं अधिवेशनबाट पुनः सभापतिमा चुनिएका प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार पहिले सत्तारूढ गठबन्धन र त्यसपछि सर्वदलीय बैठक बोलाएका थिए। सत्तारूढ दलको बैठकको सुरुमै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका लागि बैठक बोलाएको भन्दै तुरुन्तै अगाडि बढाउनु पर्ने पनि जोड दिएका थिए। यसकारण एमसीसी बारेमा सत्तारूढ गठबन्धनमा चर्को मतभेद रहेको छ।
साफ U19 महिला च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यसहित बङ्गलादेश पुगेको नेपाली U19 महिला फुटबल टिम फाइनल समेत पुग्न असफल भएको छ। 5 राष्ट्र सहभागी च्याम्पियनसिपमा नेपाल राउन्ड रोबिन लिगको खेल सकिएपछि तेस्रो हुँदै बाहिरिएको भने आइतबार भएको आफ्नो अन्तिम खेलमा भारतसँग 1-0 पराजित भएपछि नेपाल फाइनल समेत पुग्न नसकेको बताइएको छ। ढाका जानु अघि राष्ट्रिय टिमकी सदस्य समेत रहेकी कप्तान तथा गोलकिपर अञ्जना राणा मगर र प्रशिक्षक हरिओम श्रेष्ठले नेपालको लक्ष्य उपाधि नै जित्ने रहेको बताएका थिए। 20 जना उपसचिवलाई सहसचिवमा बढुवा गर्न बढुवा गरेको सचिवालयले सिफारिस गरेको छ भने प्रशासन सेवाका 18 र लेखा परीक्षणका सेवाका 2 जना उपसचिवहरू बढुवा सिफारिसमा परेका छन्। प्रशासन सेवाका दीपक घिमिरे, नारायण प्रसाद सापकोटा, बलराम निरौला, देवप्रसाद खरेल, रुद्र प्रसाद पण्डित, मदन कोइराला, कोमल प्रसाद धमला, दिवस आचार्य, ईश्वर कुमार गिरी बढुवाको सिफारिसमा परेका छन् र साथमा यसैगरी श्रवण कुमार पोखरेल, रामबहादुर कुरुमाङ, गोपाल कुमार अधिकारी, टुबराज पोखरेल, वासुदेव घिमिरे, उद्धव प्रसाद रिजाल, युवराज कटेल, ध्रुवराज पण्डित, दीपक लामिछानेले पनि बढुवाको सिफारिसमा परेका छन्। लेखा परीक्षणको सेवाबाट पदम प्रसाद आचार्य र शम्भु कुमार श्रेष्ठलाई पनि बढुवा गर्ने समितिको सचिवालयले सिफारिस गरेको छ। शिक्षक सेवा आयोगको परीक्षा र माध्यमिक शिक्षा परीक्षा एसईई जुझ्ने सम्भावना देखिएको छ। त्यसैले परीक्षा तालिका बारेमा शिक्षक सेवा आयोगले राष्ट्रिय परीक्षा बोर्डसँग छलफल गर्ने गरी तयारी गरेको छ। शिक्षक सेवा आयोगले मावि तहको परीक्षा आगामी चैत 15 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ र एसईईको परीक्षा तालिका भने सार्वजनिक हुन बाँकी रहेको छ। यद्यपि शिक्षक सेवा आयोगका प्रवक्ता सुदर्शन महरट्ठाले एसईईसँग परीक्षा जुझ्ने सम्भावना भएकाले परीक्षा बोर्डसँग छलफल गर्ने गरी तयारी गरेको बताएका छन्। उनले बताएअनुसार परीक्षा जुझ्ने सम्भावना बारेमा हामीबीच छलफल हुने भएको छ र यसबीच परीक्षा बोर्डसँग पनि छलफल गर्ने हो कि भनेर कुरा भइरहेको समेत उहाँले बताउनु भएको छ। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले क्रिकेट खेलाडीहरूलाई गरिएको कारबाहीले नेपाल क्रिकेटको विकासमा अवरोध पुग्ने अवस्था सिर्जना भएको जनाएको छ। अध्यक्ष मनिष राज पाण्डे र सहसचिव पारस खड्काले संयुक्त विज्ञप्ति जारी गर्दै खेलाडीहरूका लागि आवाज तथा भावना सम्बोधन गर्नुको सट्टा उनीहरूलाई कारबाही गरिएकोमा ध्यानाकर्षण भएको समेत बताएका छन्। क्रिकेट खेलाडीहरूको योगदानका कारण विश्व क्रिकेट जगतमा विशेष पहिचान बनाउन सफल भएको कुरा स्मरण गराउँदै सिप्यानले भनेको छ, खेलाडीहरूले आफ्ना भावना तथा आवाजहरू अगाडि राख्न खोज्दा ती मागहरूको उचित सम्बोधन गर्नुको सट्टा खेलाडीहरूमाथि नै गरिएका कारबाहीहरूले नेपाली क्रिकेटको विकासमा अवरोध पुग्ने जाने अवस्था सिर्जना भएको छ भन्दै बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।